सम्पूर्ण महानुभावहरू सबैलाई म हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईहरूले उम्मेद्वारको बारेमा र घोराही उपमहानगरपालिकालाई कुन राजनीतिक दलको उम्मेद्वारले कसरी निर्माण गर्न खोजेको भन्ने बारेमा जानकारी दिन तपाईँहरूले यो कार्यक्रम राखेकोमा म धन्यवाद दिन चाहन्छु। मेरो नाम नरुलाल चौधरी, मेरो पार्टी नेकपा एमाले र मेरो घर घोराही उपमहानगरपालिका वडा नम्बर 2 मा पर्छ। म पहिले 2 वर्ष जति जनतामाझी बुकामा शिक्षण पेसा गरेँ। त्यसपछि 2 वर्ष म रेडियो नेपालमा थारू भाषाको समाचार भन्ने जागिर गरेँ। राजीनामा दिएर पार्टीको निर्देशनमा 54 सालमा म गाविस अध्यक्ष उठ्न आएँ। 5 वर्ष रामपुर गाविसको अध्यक्ष सञ्चालन गर्ने पार्टीको काम गर्दै दाङ जिल्लाको नेकपा एमालेको अध्यक्ष भएँ र अहिले म प्रदेश नम्बर 5 को सदस्य छु। मेरो परिचय यति दिन चाहन्छु। अहिले सबै राजनीतिक दलको प्रतिबद्धता राम्रा छन्। कसैले पनि जनताको विकास कमजोर होस् भन्ने चाहन्न र यसलाई व्यवहारमा उतार्न कसले कति सक्छ भन्ने कुरा प्रमुख कुरा हो। हामी भनिरहेका छौँ सुशासन, विकास र समृद्धिका लागि हाम्रो उम्मेदवारी हो। यो घोराही महानगरपालिकामा लामो समय यहाँ मात्रै होइन, देशव्यापी रूपमा 20 वर्षपछि जनताहरूले जनप्रतिनिधि पाउने एउटा अवसर आएको छ। यति बेला धेरै विकासका आकाङ्क्षाहरू छन्, समृद्धिका आकाङ्क्षाहरू छन्। सुशासन पाउन जनताहरू अहिले पनि आतुर छन्। सुरक्षाको दृष्टिकोणले अझ सुरक्षित हुन चाहन्छन्। यी सबै काम पुरा गर्न अब आउने जनप्रतिनिधिको लागि महत्त्वपूर्ण एउटा दायित्व र जिम्मेवारी हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीहरूले यो घोराही उपमहानगरपालिकालाई समृद्ध एउटा नमुनायोग्य उपमहानगरपालिका निर्माण गर्ने कुरा गरिरहेका छौँ। यसका लागि थुप्रै कामहरू गर्नुपर्नेछ। नमुना कागजमा लेख्नका लागि होइन, जनतालाई अनुभूत हुने गरी विकास गरेर समृद्धि ल्याएर नमुना बन्न सक्छ भन्ने कुरा मैले बुझेको छु। त्यसकारणले हामीहरूले भनेका छौँ, प्रत्येक 19वटै वडामा कहीँ कतै जनताले बाटो नभएका कारणले हामीहरूलाई एम्बुलेन्ससम्म उपलब्ध नहुँदा हामीहरू जीवन गुमाउनु पर्यो। गर्भवती महिला दिदीबहिनीलाई समयमा उपचार गराउन नसक्दा, डेलिभरी गराउन नसक्दा यातायातका कारणले जीवन गुमाउनु पर्यो भन्ने अवस्था रहने छैन। प्रत्येक वडालाई हामीहरूले घोराईको केन्द्रसँग 12 महिना 24 घण्टा यातायात सञ्चालन हुने व्यवस्था गर्न चाहन्छौँ हामी हाम्रो कार्यकालमा। अहिले घोराही बजारमा साँघुरो बाटो, यातायातको चाप बढेको कारणले गर्दा धेरै दुर्घटनाहरू भएका छन्। दुर्घटना न्यूनीकरण गर्नकै लागि र व्यवसाय व्यवस्थित गर्नकै लागि पनि वैकल्पिक बाटोको जरुरी छ। त्यसका लागि हामीले भनेका छौँ, कुहिरेपानीदेखि सर्रासम्मको दामोदर रोडलाई वैकल्पिक बाटोको रूपमा विकास गर्न जरुरी छ र त्यसलाई अगाडि बढाउन चाहन्छौँ। अहिले भइरहेका बाटालाई स्तर वृद्धि गर्दै पक्की गर्दै र प्रत्येक बाटाहरूलाई कालोपत्रे गर्दै अगाडि बढाउने कुरा हामीले गरिरहेका छौँ। रिङ रोडका कुरा आँखा अस्पताल जाने हापुर बाटोदेखि नारायणपुर ढिकपुर हुँदै धर्ना भएर यता लसीपुरको गैराकुटी भएर रामपुर भएर हामीहरू फेरि हापुर जोड्ने र रिङ रोड बनाउने कुरा गरिरहेका छौँ। यति बेला बाटाको समस्या कहीँ कतै हाम्रो कार्यकालमा हुने छैन। प्रत्येक नागरिकले हामी सेवा सुविधा पाएका छौँ। बाटोको कारणले हामीलाई अप्ठ्यारो परेको छैन भन्ने कुरा रहने छैन भन्ने तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी खानेपानी प्रत्येक नागरिकको एउटा अधिकार हो। स्वच्छ पिउने पानी अहिले पनि जनताहरूले पाइरहेको अवस्था छैन। त्यो गाउँ होस् या सहर होस्, पानीको स्रोत हामीसँग कमी छ भन्ने कुरा बुझेका छौँ। तर पनि पानी नखाइ नहुने, नभई नहुने, त्यो पनि स्वच्छ चाहिने। त्यसका लागि हामीहरूले बोरिङ गरेर हुन्छ कि मूल संरक्षण गरेर हुन्छ कि कुवाबाट हुन्छ कि प्रत्येक नागरिकलाई पानीबाट वञ्चित हुने अवस्था हुने छैन र सबै ठाउँमा पानी पुर्याउने कुराको हामी प्रतिबद्धता जाहेर गरिरहेका छौँ। त्यसै गरी सिँचाइको क्षेत्रमा कृषिको विकास गर्न जरुरी छ। हामीहरूले कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने र यो महानगरपालिकालाई आत्मनिर्भर बनाउनका लागि आधुनिक एउटा कृषिलाई हामीहरूले अगाडि बढाउन चाहन्छौँ, जसका लागि 12 महिना सिँचाइ हुन जरुरी छ। सिँचाइका लागि हामीसँग भएका हालका कुला नालाहरू पक्की गर्ने र बाँधहरू निर्माण गर्ने, तटबन्धन गर्दै संरक्षण गर्दै अगाडि बढाउने एउटा कुरा। अर्को कुरा, हामीहरूले अहिले पनि थुप्रै खोला नालाहरू छन् जहाँ चाहिँ ड्याम निर्माण गर्न सकिन्छ। ठुल्ठुला ड्याम निर्माण गरेर बहुउद्देश्य ढङ्गले त्यसलाई प्रयोग गर्न सकिन्छ। अहिले ती ड्याम बानिएका ठुला जलाशयमा माछा पालन व्यवसाय गर्न सकिने रहन्छ। त्यसपछि बोटिङ गराएर पर्यटकहरूलाई आकर्षण गराउन सकिन्छ। सिँचाइ र खानेपानीको रूपमा हामीहरूलाई पानी प्रयोग गर्न सकिने सम्भावना रहन्छ। त्यस कारणले हामीहरू ती कुराहरूलाई पनि अगाडि बढाउने कुरा गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हामीले भनिरहेका छौँ, सामान्य उपचार गर्न हरेक नगरवासीहरूलाई केन्द्र धाउन पर्ने, घोराई तुलसीपुर पुग्न पर्ने स्थिति नरहोस्। त्यसका लागि प्रत्येक वडामा 5 शैय्याको डाक्टर सहितको मिनी हस्पिटल सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीहरूले अगाडि सारेका छौँ र सामान्य प्राथमिक उपचार लिन वार्डमै सुविधा पुगोस् भन्ने कुरा हामीहरूले अगाडि सारेका छौँ। त्यसै गरी विद्युतीकरण प्रत्येक वार्ड टोलमा अहिले पनि पुगेका छैनन्, नपुगेका ठाउँमा पुर्याउने, पुगेका ठाउँमा पनि नाम मात्रका बत्ती बलेका छन्। अहिले पनि इमर्जेन्सी लाइट बाल्न पर्छ। कतिपय ठाउँमा म पुगेँ, त्यस्तो पीडा छ। प्रत्येक महिना महसुल तिर्नुहुन्छ, बत्ती बाल्न पाउनु भएको छैन। ती ठाउँहरूमा बत्ती पुर्याउने र बत्ती सबै मान्छेले उज्यालो बाल्न सक्ने खालको परिस्थिति हामीले निर्माण गर्न चाहेका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा अहिले पनि गुणस्तरहीन शिक्षा सामुदायिक विद्यालयमा छ भन्ने आम नागरिकहरूको बुझाइ छ। हामीहरूले चाहन्छौँ अब हरेक नागरिकका छोराछोरीलाई शिक्षित बनाउनु, राम्रो शिक्षा दिनु नै एउटा राम्रो नागरिक निर्माण गर्नु हो। त्यो नागरिकले नै देशको विकास गर्नु सक्छ भन्ने मूल्य मान्यताका आधारमा शिक्षालाई गुणस्तर कायम गर्न जरुरी छ। विषयगत शिक्षकहरू कायम गर्न जरुरी छ। प्राविधिक शिक्षा लागू गर्न जरुरी छ। हामी यो कुरालाई अगाडि बढाउन चाहन्छौँ। गरिबहरूकै छोराछोरी मात्रै पढ्ने स्कुलको रूपमा जे रहेको छ यसको अन्त्य गर्न जरुरी छ। म दुःख नमान्नुहोला, अहिले शिक्षक साथीहरूले आफूले पढाएको शिक्षामा आफूलाई विश्वास छैन, जसका कारणले आफ्नो छोराछोरीलाई बाहिर स्कुलमा पढाउनुहुन्छ, आफूले पढाउने स्कुलमा अरूकै छोराछोरीलाई शिक्षा दिनुहुन्छ। त्यस कारणले हरेक चिजका कमी कमजोरीहरू हटाउँदै शिक्षालाई गुणस्तर बनाउने कुरामा हामीहरूले चाहिँ अगाडि सारेका कुराहरू छन्। अहिले वास्तवमा हाम्रो यो उपमहानगरपालिकामा पर्यटन क्षेत्रको विकास गर्ने धेरै सम्भावनाहरू छन्। हामीहरूसँग अग्ला पहाडहरू छन्, भ्यू टावर निर्माण गर्न सकिनेछ, प्याराग्लाइडिङ जस्तो सफल एउटा परीक्षण भइसकेको छ। हामीसँग ताल तलैयाहरू छन्, यहाँ चरिङ्गे दह, भोटे दह, बारकुने दह लगायतका थुप्रै दहहरू छन्। ती दहहरूको संरक्षण गर्ने मठ मन्दिरहरू छन्, चर्च छन्, मस्जिदहरू छन्। सबै यी हाम्रो सम्पत्तिहरूको संरक्षण गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्न जरुरी छ। दाङमा थारू, मगर संस्कृति लगायतका संस्कृतिको संरक्षण गर्दै होमस्टेको व्यवस्था गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षण गर्दै यहाँ चाहिँ उसको पर्यटन क्षेत्रको विकास गर्दै रोजगार सिर्जना गर्न सकिने सम्भावना। त्यसै गरी उद्योग धन्दा कल कारखाना व्यवस्थित ढङ्गले सञ्चालन गर्न जरुरी छ। अहिले उद्योग धन्दा कल कारखाना गरिरहँदा, सिमेन्ट फ्याक्ट्री जस्ता उद्योगहरू खोलिरहँदा अहिले नगरवासीहरूलाई त्रास उत्पन्न भएको छ। प्रदूषण मुक्त क्षेत्र घोषणा गर्न जरुरी छ। अहिले पनि भइरहेका प्रदूषणलाई नियन्त्रण गर्न र खुलेका उद्योग धन्दाहरूलाई प्रदूषण रहित बनाउन जरुरी छ। त्यसका लागि हाम्रो पहल कदमी हुनेछ। उद्योग धन्दा अब खोल्न जरुरी छ, तर खोलेका उद्योग धन्दा व्यवस्थित र कानुनी मापदण्ड पुरा गरिसकेको हुनुपर्छ। कानुनी मापदण्ड पुरा नगरेर प्रदूषण गरेर उद्योग खोलेर मात्रै अर्थ हुँदैन भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीहरूले भनेका छौँ, यो हाम्रो व्यवसाय यहाँ मात्रै सीमित होइन, अब मुलुक ग्लोबलाइजेसनमा गइसकेको छ, विश्वव्यापीकरणमा गइसकेको छ। हामीहरू यहाँ सीमित हुन सक्दैनौँ। विश्व व्यापार गर्नका लागि घोराईलाई हामीहरूले एउटा व्यापारिक केन्द्र बनाउन चाहन्छौँ, जसका लागि अन्तर्राष्ट्रिय विमानस्थलका कुरा हामीहरूले उठाइरहेका छौँ र सम्भव भएका ठाउँमा प्रत्येक ठाउँमा हामीहरूले खेलकुद मैदानहरू प्रत्येक वडामा स्थापना गर्ने कुरा गरिरहेका छौँ। त्यसै गरी पार्कको निर्माण प्रत्येक वडामा गर्ने कुरा गरिरहेका छौँ। धेरै कुराहरू छन् जो जनताहरूले पाउन सकिरहेको छ, गर्न सकिने सम्भावना छन्। त्यसै गरी हामीहरूले भनेका छौँ।
धन्यवाद।
ल, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी।